म आउँछु उम्लोट पानी आउँछ कुनै किन बुझाउँछु। म चाहिँ एक दिन बुढी नभएको यताबाट बाङ्गो पऱ्यो। फेरि यहाँ मेन मौलाइमा आएर बन्द भयो गाडी। ट्याक्क हस्पिटलमा नि आयो, पानी नै आयो बाहिर। हस्पिटलमा नि आइपुग्यो भर्खर। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ल बिहानको तयारी त भ्याइयो लगभग लगभग। बिटुला तयारी गरेर भ्याइदिएँ मैले होइन वर्षाले तयारी गरेँ। मैले के गर्थेँ होला र वर्षाले तयारी गरेँ। खाना नि खायो माथि नै गएर बिट्टुले। मैले भात त पकाएको छु तर सब्जी पकाउन भ्याइनँ अहिले। अब भोलि आएर सब्जी पकाएर हस्पिटल पनि लिएर जानु छ। मेरो फेरि के भयो भन्दाखेरि हिजो यहाँ यस्तापट्टि पुरै सर्कियो एकैचोटि के के हुन्छ हुन्छ क्या। भात त पाएको पुग्छ, हस्पिटल लानु पुग्छ, मलाई पनि पुग्छ। आएर सब्जीहरू बनाउनु होला के के हुन्छ। अनि त्यसपछि जाने हस्पिटल आज जोइन दिन्छ दिन्न, के गर्छ कस्तो हुन्छ त्यही पनि थाहा छैन। अब फोन गर्न छ, मैले बिहान फोन पनि गरेको छैन कसैलाई नि। अब फोन गरेर सोध्छु। पुरा यस्तो गर्नु नि भएको छैन कि मलाई फेरि दुखेर हिजो बेलुका यस्तो मजाले पछारिएको मैले त्यहाँ, त्यही भएर नि होला आएछ कि खै के भयो। राति हामी ट्याक्क 12 बजी आएको थियौँ हिजो राति। अब बिटुवा पुरा आएर बिटुवा लिएर आएर बल्ल जाने म हस्पिटल गए पनि बिटुवा नलिजान भएन। त जान जान हस्पिटल जान्छु ल, नमाथि जुत्ता चप्पल जुत्ता मजा लगा, त्यो हो त लगा। भगवान्लाई पनि थाहा हुँदो रहेछ कि यस्तो हुँदो रहेछ भनेर ट्याक्क वर्षालाई पठाइदिएछ नि यतिखेर स्कुल छुट्टी गरेर। अहिले वर्षा नआए भए यहाँ के हुन्थ्यो थाहा छैन कि, धन्न वर्षालाई पठाइदियो रहेछन् भगवान्ले। भगवान्लाई नि यस्तो पर्छ यहाँ यो ठाउँमा यस्तो जुराउन पर्छ भन्ने भगवान्लाई पनि थाहा छ। अहिले लगभग लगभग बिट्टुको काम वर्षाले गरिदिन्छ नि। अब माथि खाना खिलाएर ल्याइन्, कपडा लगाइदिन्, अब स्कुल लिएर जान्छौँ, पुऱ्याएर आउँछौँ, आउँछिन् कपडा खोलिदिन्छन्, हात खुट्टा धोइदिने, सबै सबै वर्षाले गर्छन्। नभए मेरो एक्लै हुन्थ्यो नि हालत के हुन्थ्यो थाहा छैन। अब हाम्रो भाइ छन् फेरि, हाम्रो भाइले चाहिँ एउटा काम गर्न दिँदैन मलाई, सबैले आफै गर्न खोज्छन्। बिहान उठेछन्, आज म झन् ढिलो राति राति आएर सुतेको, ढिलो सुतेको नि त, एडिटिङ गर्दा गर्दा मेरो 2-3 बजेको थियो। बिहान उठेर सब काम भ्याएछन् र बल्ल मलाई उठाएछन्। मैले थाहा नै पाइनँ बिहान कतिखेर उठ्ने हो के गर्ने भन्ने। म पुरा मस्त सुतिरहेको थिएँ। भाइ उठेर काम भ्याएर बल्ल मलाई उठाएर म दुध लिएर गएको मात्रै। आज वर्षा जाने, वर्षालाई मैले आलु काट्न भने बिट्टु जान्छ अनि पुरा अररै भयो कि म त के भयो भयो यतापट्टि। पानी पनि भर्ती हुन थाल्यो, पानी भयो हाम्रो, पानी धेरै भइसक्यो ट्याङ्की अस्ति बनाएको बल्ल अडिसक्यो, अहिलेसम्म त अडिसक्यो नि, यति त भयो। अब अलिकति छ, यतिकै छ बाँकी अब भर्ती हुन। त्यहाँदेखि अब फुट्छ कि फुट्दैन थाहा छैन, भर्ती हुने बेला फुट्ने हो कि छैन। किन आज सुनसान छ, कस्तो हो कस्तो भएछ मलाई अचम्म लागेको छ कि। आइज, हिजो अर्कै थियो दिन, आज अर्कै भइसक्यो। यता फेरि सिट भाँचियो। मलाई झ्याउला त भिडियो हेर्न नि झ्याउलाउँदो होला है, तर के अरे कहिले सधैँ त सकिन्न नि त, एक खालको मान्छे हुन त कहिले कहिले त यस्तो नि दिन आउँदो रहेछ कि। हुन त म ट्राई गर्छु सधैँ एक खालकै गर्नलाई, एउटै हुनलाई, तर सकिँदैन रहेछ। कहिले कहिले चाहिँ यस्तो हुन्छ, कहिले कहिले यस्तो नि हुन्छ। यतापट्टि एउटा पुरा यो दुखेर ट्याक्क क्यामेरा समात्न मात्रै सक्ने भएछु कि अरू केही सक्ने भएन नि। यस्तो धन्न क्यामेरा उठाउन सक्ने भएछु, नभए त आज ब्लगिङ हुन्थेन, बिग्रिन्थ्यो। बिट्टुले खिच्न पर्थ्यो बिट्टु, अनि किन भन्दा त मम्मीले जान्छ जानुहोस्। सायद रूपालाई जोइन दिन्छ होला भन्ने लाग्छ के अरे। हिजै हो जोइन दिन्छु भने, तर कमजोरी जातिविधि कमजोरी भएर नदिएको। आज नै हेरौँ अब कस्तो हुन्छ, टेस्ट गरेर पछि म त बिटुवा लिएर आउँछु 11:30 बजी, त्यसपछि बल्ल जाने हो। किन भन्दाखेरि अब अहिले गएर काम छैन मेरो, बिटुवा लिन फेरि को जान्छ। बिटुवा लिएर आएर घर आएर खानासाना खाना खिलाएर त्यसपछि बल्ल लिएर जाने हो। केही पऱ्यो भनेर हरेस मार्न चाहिँ हुन्न, सबैलाई पर्छ, मलाई मात्रै होइन, हरेक मान्छे भएपछि सबैलाई पर्छ। त्यतिखेर चाहिँ एकदम मन दह्रो गरेर उभिनुपर्छ। के भयो, पानी हालिदिएको? ल हालिदिएको, त्यहाँ ब्यागमा हालिदिएको। राम्रोसँग पढ है, पानी लिएर जा, पानी केमा हाल्छस्? त्यहाँ बोक्छस्? हुन्छ जा जा गइहाल्छु र। आइसक्रिम छोडिदे, आइसक्रिम साइसक्रिम जा, म आउँछु है, राम्रोसँग पढ है। म बिटुला पुऱ्याएर आएँ। बसेर के हाल्छिन्, आलु काटौँ? ए आलु काटिछु, ल ल सब्जी बनाउनु पऱ्यो नि त मैले। वर्षाले वर्षा पनि थाकिन् बिचरा, छुट्टीमा आइकन अरे हैरान पर्ने। आलु काट्यो, अब के काट्ने र, खुर्सानी खोज्नु जानु पऱ्यो अलिकति। म रबर जस्तो भयो कि हल्लिनु नसक्ने, यता नि हल्लिनु सक्दैन यता नि हल्लिन सक्दैन, ट्याक्क रबर जस्तै भइसक्यो म। यो दुखेर के भयो भयो। यता हेर्न पऱ्यो नि, सँगसँगै फर्किनु पर्छ यसरी, अनि थाकिनु रहेछ कि सँगसँगै फर्किँदाखेरि। यो चाहिँ घाँस र खुर्सानी बाहेक अरू केही छैन। खुर्सानी पनि सब मरिसकेको छ, अलिअलि रहेछ।
घाँस छ त्यति हो बगानमा भएको, अरू केही केही छैन। ल वर्षा मैले खुर्सानी लिएर आइदिएँ होइन। अब यो खुर्सानी त आलु टमाटर काटा 3-4 दिन एकैचोटि भात पकाउने, कसले पकाए पकाए गर्ने भ्याउँछ। डौवा नि काट है, अब टमाटर नि काट 4-5 वटा है, 4-5 3टा अझै 2टा काटिदियो। छ नि टमाटर छ कि छैन? अँ दोहोरो काट, म सब्जी बनाइदिन्छु। अब 3-4 दिन भात पकाउने कहाँ सकिन्छ भात पकाउने, एक भड्डो बनाइदिन्छु। अहिले हस्पिटल जानु परेछ भने लिएर जानु परेछ भने लिएर जाने हो, आफै खाने हो। सब्जी पकाउनु त थालेँ म, कस्तो हुन्छ मैले वर्षाले पकाएको सब्जी हेरौँ अब। अन्त सब्जी वर्षाले र मैले पकाएर भ्याइयो, भात पकाइयो, भात त बिहान पकाएको थिएँ, सब्जी बनाइयो। अहिले सब्जी कस्तो भयो खै हेर, हाम्रो सब्जी यस्तो छ है। ए सब्जी त फेरि मैले त सब्जी बनाउँदा दामी हो कि म मान्छे त। ए कस्तो मजा, त्यत्रो धेरै हुन्छ नि मलाई, कम्ती गर। अँ तिमीलाई हाल टन्नै काँक्रो काट्यौँ, दुध, अब यस्तै खाने मैले वर्षा भात। बल्ल भात खान पाइयो, भात त खाइयो त राम्रोसँग खान पाइएको थिएन, अब राम्रोसँग खान पऱ्यो नि। यता हेर्न त भक्कै छ झन्। भने सब्जी हालिदिउँ ल, सब्जी खाऊ त कस्तो छ मैले बनाएको। फेरि कहाँ बस्छ न? नुन आछ?
अच्छा।
आछ मिठो छ?
मिठो छ।
धन्न वर्षा थिएन र भात खान पाइयो आज, नभए भात भनेको त्यस्तै हुन्थ्यो। मैले चाहिँ मस्त भात खाएँ। मैले भात खान्न, म होटलतिर भात खान्छु भने पनि कुकुरको लागि भए पनि पकाउनु पर्छ है भात। त्यो यिनीहरूलाई पकाउँछ है, मलाई पनि पकाइयो सँगै खाइयो पनि। ल बिटुवा लिन जाने टाइम पनि भइसक्यो। भात पकाउँदा सब्जी पकाउँदा खाँदाखेरि ट्याक्क टाइम भयो बिटुवा लिन, बिटुवा लिन जान्छु पहिला। घाँटी फुकाएर आउनुपर्छ उम्लकोटतिर गएर फुकाउने पुसाजु हुनुहुन्छ, फुक्नुहुन्छ, फुकाएर आउनुपर्छ होला बिटुवा लिएर जाँदाखेरि। त्यो न त अप्ठ्यारो भयो मलाई। हस्पिटल जाने भने त पहिला फोन गरेपछि उतालाई फोन गरेपछि बल्ल जाने हो। अहिले फोन पनि गर्छेन, नले जाने पनि होइन। म चाहिँ यिनीको बिटुवा लिन छुट्टी पनि भयो होला, भयो होला भन्दा पनि 11:30 यहीँ भयो, छुट्टी भयो। अलि मलाई अप्ठ्यारो गरेर हेरेछु, गाह्रो नमान्नु। यता हेर्दाखेरि यस्तरी हेर्नुपर्छ कि त्यही भएर गाह्रो भएछ आज। ए सन्चो होला नि, फुकाउनु जानु पऱ्यो पहिला एकचोटि होइन उम्लोकोटमा। यो पनि टेढा रोबोट जस्तो लाग्छ कि आँखामा, यस्तो घुम्छु यस्तो घुम्छु। ल बिट्टु चाहिँ आइपुग्यो। अब म र बिट्टु चाहिँ हिँडेको उम्लोकोट फुकाउनु पऱ्यो पहिला। फुकाएर आइसकेले आराम हुन्छ, काम गर्न पनि सजिलो हुन्छ। उम्लोकोट जाऊँ है, हिलो नखेल है, तर छुट्टी छ भोलि पर्सि त के अरे। उम्लोकोटमा त यो फुकाउनु जाने पुसाजु घरमा पानी नै आयो ट्याक्क। पुसाजु आउनु छैन, पुसाजु आउनु न, अहिले आउनु न, जानुपर्छ पुसाजु घर। पुसाजु कहाँ आउनुहुन्छ? फुपू के गर्नु छ? ए खै अरू त कता जानु? ए खाना खाएर गर्नुको? हिँड्नु बाबु, यहाँ बस, यहाँ बस, यहाँ हो त्यहाँ बस। हो त्यो पानी आयो ट्याक्क, म आउने पानी आउने भयो। अँ के जहिले म आउँछु उम्लोकोट पानी आउँछ कुनि किन अनि झन् आज त बाङ्गो भएर यो घाँटी यता दुखेर हिजो बेलुका हो, यता हेर्न नि भएको छैन, यस्तो हिँड्ने यस्तो हिँड्छु। खै के भयो भयो? पुसा चाहिँ यत्रो पानी आउँदैछन्, आउनु भएन, ट्याक्क पानी बिदो भएपछि छाता ओढेर आउनु भएको छ। हाम्रो बिट्टु जस्तो रङ्गो लाग्छ यो पुसाजु। ल पुसाजु, म चाहिँ एक दिन बुढी नभएको यताबाट बाङ्गो परेँ। हेर्नु के भयो के भयो हिजो बेलुका सुत्दाखेरि? सुत्दा हो न लडेर हो न, लड्न त लडेको, के भयो भयो त नि? ऊ लिएर आउनु त अर्धै पाती अँ छ। यहाँ उम्लोकोटमा आएर पुसाजूसँग फुकाइयो, भोलि पनि आउनुपर्छ एकचोटि। अब चाहिँ हिँडेको म घरतिर, पानी आउनु थाल्यो, हर्दै जानुहुन्छ शिलङ।
300 रुपियाँ जति छ।
हिजोको 100 दिनु भन्नुपर्छ।
एउटा प्लास्टिकै किनेर नि ल्याइएन।
ल हिँड यता, हिँड यता बिट्टो। ल बस्नु फुपू पुसाजु, ल बस्नु। फुक्यो अब आराम हुन्छ कति। ल मेरोतिर त पुरा मैला छ त।
यसरी पस्नु त।
यहाँ बस्नु, रोक रोक बाबु रोक, म पस्छु यहाँ।
जाने अब घर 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 कतिखेर जाने हस्टेलतिर? आइपुग्यो बिट्टो, कपडा फेर्नु पऱ्यो। आन कपडा फेरि आन पहिला हिँड।
म दिदी आउनु।
आउनुहुन्छ वर्षा दिदी आएर फेरिदिनुहुन्छ नि त। वर्षा दिदीलाई जुत्ता ल्याइदियो गएर बिट्टुले।
तपाईँ मलाई किनिदिएको।
ओहो ट्याक्क 2 बज्यो, अहिलेसम्म बोलाएको छैनन्। कतिखेर बोलाउँछन् हस्टेलबाट जाने भनेको, अहिलेसम्म बोलाएनन्। एकछिन आराम गर्नुपर्छ होला, घाँटी अलिक ठिक हुन्छ कि। ट्याक्क 7 बज्यो, रात पऱ्यो। हामीले दिनभरि यताउता के गरियो, एकछिन सुत्यो पनि, म सुतेँ, बिट्टु सुत्यो। अहिले चाहिँ म वर्षा बिट्टु भएर रूपा लिन हिँडेको। रूपालाई डिस्चार्ज पनि दियो अरे। भाले गाई दुहेँ, मैले दाना दिएर भ्याएँ, भाले गाई दुँदैछन्, म चाहिँ हिँडेको। म जान पऱ्यो अब बिट्टुलाई लिन, ए रूपा लिन, रूपा लिएर आउनु पऱ्यो भनेर। मेरो अझै बाङ्गै छ, अझै राम्रोसँग सन्चो भएको छैन, दबाई लिएर आउनु पऱ्यो उता, आफूले पनि दबाई लिएर आउनु पऱ्यो भनेर अहिले चाहिँ हिँडेको। डिस्चार्ज दियो अरे। अँ एउटा एउटा बोकेर हिँड्नु ल। अँ ल हिँड्नु हिँड्नु, सिट हाल्यो पछाडि। धन्न आफ्नै गाडी छ, सजिलो भएको छैन। अझ गाडी भाडा मात्रै कति जान्थ्यो भने थाहा छैन, जाने आउने जाने आउने गरेर आफ्नै गाडी छ, घरबाट निक्लिनु पाइन्छ भनेको टाइममा।
सानो
भयो बसौँ। अब साथीभाइ भनेको इष्टमित्र भनेको यी त्यो सबै गाई दुहुने टाइममा हो नि त। मैले पो गाई दुहिनँ, भाइले दुहे, सबै गाई दुहुने टाइममा त्यतिखेर कोही पनि भेट्दैन। त्यही भएर बिट्टुलाई र वर्षा लिएर हिँडेको। साथी हुन्छन् बोल्ने जाँदा जाँदा। उता नजाई यहीँ बस है, यहाँबाट हेर उता नहेर है, हुन्छ नि।
यस्तो नि हेर्नु,
कसरी? अँ हो त्यसरी हेर।
यस्तो हेऱ्यो भने बुढान्छ मलाई बुढान्छ।
अँ भूत आउँछ त नि। फेरि यहाँ मेन मौलाइमा आएर बन्द भयो है गाडी। ए सानो छ नि यो ब्लक त, कहाँबाट ब्लक लगाएको थाहा छैन।
यहाँ त बन्द भयो।
पुरा गाडी साइड लाएर सब चिया खान गयो गाडीहरू। अचम्मै भयो यहाँ भएर। के खाने हामी पनि ट्याक्कै कहाँ भन्दा ट्याक्कै चियाको दोकानमा आएर ब्लकमा पस्यो, पकौडीको दोकानमा हेरेको भएर हेर भयो।
बिचरा हेऱ्यो हेऱ्यो पोकानी पनि खान्छु, पोकानी पकानी।
हँ पकौडी खान्छु। हस्पिटलमा नि आयो, पानी नै आयो बाहिर। हस्पिटलमा नि आइपुग्यो भर्खर, पानी नै आइपुग्यो भर्खर। अब के गर्ने बिट्टु? भित्र गएर आउँछ, यहीँ बस है। ल हिजो पोका पुन्ट्रो बोकेर आएको, अहिले पोका पुन्ट्रो बोकेर हिँड्दैछौँ। अँ धुन पर्दैन, ओहो हस्पिटलमा आएको कपडा धुन पर्दैन, सब धुन पर्छ। कति छन् घरमा, वारिङ खोला जानुपर्छ एक दिन फेरि। तर बसिहाल्ने नि केही हुन्न, आऊ एकैछिन हो, आरामले आरामले आऊ। अँ बिट्टु,
हजुर पुरा सिट भिज्यो, पुरा सिट।
अँ अँ खोल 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 खोल, ल ल बस बस।
घरलाई नि हुन्छ। म बस हो त नि, बिट्टु त्यहीँ बस्छु।
ल पानी आयो के, निक्लिने बेलामा पानी आइदियो, ट्याक्क निक्लिन थालेको पानी आयो। मैले पनि आफूलाई दबाई लिएँ एउटा, यो फास के हो कुनि लगाउनु दबाई यो। अब जान्छु म घरतिर, पानी आयो, कहाँ घर जाने, भात पनि खाएको छैन। ओहो हो के भयो के भयो अरे?
केही नि होइन, रूपाले खाने खान्न ए पग्लेको बिट्टु पग्लेको आइसक्रिम खाना खाँदैन के?
ट्याक्क 9 बजी हामी घरमा आइपुग्यौँ। पानी आइरहेछ अझै नि।
थुप्रै हाल्नु
म यता हेर्न सक्दिनँ, रूपालाई हेर्न पनि सक्दिनँ, म यसरी फर्किनुपर्छ।
किन?
वर्षा बिहान त्यो कङले रिसाइसस् के मसँग भन्दै थियो, मैले यता हेरेको हेरेको गरेर। ल ल झर झर झर, किन जाने यो रातिमा माथि?
यहीँ सुत्ने घर।
अहिले फेरि पर्दैन पर्दैन, भोलि आइहाल्यो गन्धले। हो गन्ध त उयो, ल ल जाऊ, गन्ध त वर्षा दिदीलाई लिन आउनु नि। भात तताउनु पऱ्यो सबैभन्दा पहिला त। भात छ, भात सब्जी बिहानकै छ, तताउँछु।
दुध अलिकति दुध अलिकति छ,
दुध छैन, दुध छैन, दुध छैन, भात सब्जी छ, सब्जी छ, भात छ बिहानकै। मैले यसो ढाकढुक गरेर गर्छु बिहानै, पकाएको थिएँ, झ्याउ हुन्छ फेरि बेलुका भनेर।
बाबा।
ए सब्जी टन्नै छ सब्जी।
बाबा
रूपालाई भनेको बाख्रा कसले खायो? रूपाले त झोलसित सब्जीसँग भात खाइ।
बाबा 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 ओ बाबा हुन्छ रोगिरहेको
खुर्सानी र आलु खानु पर्ला लास्टमा, त्यत्रो खसी लिएर आएको है। अब खाना खानु पहिला, खाना खाएर अनि त्यसपछि सुतिहाल्ने।
यहाँ बान्ती
आलुमा भाग्य छ क्या मेरो, मासुमा भन्दा नि।
खसी आएर हुन्छ, अब फेरि सन्चो भएपछि ल्याउँला नि, खाउँला नि। त्यो खसी भने कुन साठो ठुलो कुरो भएर। बिहानको सब्जी थियो, भात पनि बिहानैको थियो, अन्डा नगर्न बाबु छि।
यस्तो हातले नसोर्नु बाबाले आफै निकाल्छ। कि बाबालाई खुवाइदिने हो, यसरी यसरी खुवाइदिने हो र। यो अन्डा देखेर के पुरा अगाडि र पछाडि
अँ
हालो यसरी घोप्टेर यसरी नै
अरू दिनखेरि यस्तो गर्दैन।
त्यत्रो खान्न म, त्यत्रो खान्न म, तँ खान्छस्?
हालो। अघि नै खाउँदा।
ए भोलि।
ल भयो, अलिकति खान्छु म। खाना खाइयो, अझै भोलि भेटौँला एकचोटि। आज ब्लग पनि म एन्ड गर्छु। आज ब्लग यति नै, फेरि भेटौँ भोलिको ब्लगमा। छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु भन्नु।